आजको भिडियोमा गत निर्वाचन यानि कि 2079 सालको निर्वाचनमा सबभन्दा धेरै मत प्राप्त गर्ने 10 जना नेताहरूको बारेमा जानकारी दिन गइरहेको छु। सबभन्दा सुरुमा झापा 5 नम्बर क्षेत्रबाट केपी शर्मा ओलीले नेपाल कम्युनिस्ट पार्टीबाट 52,319 मत प्राप्त गरी शीर्ष स्थानमा रहनुभएको थियो भने चितवन 2बाट रवि लामिछाने रास्वपाको नेता 49,300 मत प्राप्त गरी दोस्रो स्थानमा रहनुभएको थियो। यसैगरी मोरङ 3बाट डाक्टर सुनिल कुमार शर्मा 48,631 मत प्राप्त गरी तेस्रो स्थानमा रहनुभएको थियो। रामेछाप 1बाट पूर्णबहादुर तामाङ नेपाली काङ्ग्रेसको नेता 47,099 मत प्राप्त गरी चौथो स्थानमा रहनुभएको थियो। यसैगरी काभ्रेपलाञ्चोक 2 क्षेत्रबाट गोकुल प्रसाद बास्कोटा 45,345 मत प्राप्त गरी चौथो स्थानमा रहनुभएको थियो। यसैगरी भक्तपुर 1बाट प्रेम सुवाल नेमकिपा पार्टीबाट 42,761 मत प्राप्त गर्नुभएको थियो। यसैगरी अर्घाखाँची 1बाट टोपबहादुर रायमाझीले 42,675 मत प्राप्त गरी अर्को स्थानमा रहनुभएको थियो। यसैगरी सुर्खेत 1बाट पूर्णबहादुर खड्काले 42,607 मत प्राप्त गरी अर्को स्थान हासिल गर्नुभएको थियो टप 10 भित्र। यसैगरी रोल्पा 1बाट वर्षमान पुनले नेपाल कम्युनिस्ट पार्टीको नेता, माओवादीको नेता 41,714 मत प्राप्त गरी अर्को टप 10 भित्रको लिस्टमा पर्नुभएको छ भने अर्को दशौं स्थानमा चाहिँ प्युठान 1बाट सूर्यबहादुर थापा छेत्रीले नेपाल कम्युनिस्ट पार्टी यानि कि माओवादी पार्टीबाट 41,118 मत प्राप्त गरी दशौं स्थानमा रहनुभएको थियो। यसरी 10 जना नेताहरू जो सबभन्दा धेरै मत प्राप्त गर्नुभएको थियो गत 79 सालको निर्वाचनमा, उहाँहरूको जानकारी मैले यो भिडियो मार्फत यहाँहरूलाई दिएँ। फेरि पनि यो भिडियो यहाँहरूलाई मन परेको छ भने यो च्यानललाई सब्सक्राइब गर्न अनुरोध गर्दछु। यो भिडियो हेर्नुभएकोमा यहाँलाई धेरै धेरै धन्यवाद।